Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा नमस्ते भन्दै आजको भिडियो सुरु गर्दैछु। आज चाहिँ हाम्रो भिडियो चाहिँ मेरो भिडियो चाहिँ आज चाहिँ यो माथि चिन्डे डाँडामा चाहिँ हर्क साम्पाङको परिकल्पनामा बन्नु लागेको सुम्निमा पारुहाङको प्रतिमूर्तिको आज शिलान्यास कार्यक्रम भएकोले गर्दा आजको भिडियो चाहिँ एकदम रोमाञ्चकारी हुनेछ। आज चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा आज भव्य रूपले उद्घाटन हुने भएकोले गर्दा आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज भिडियो सुरु गर्दैछु। जय सुम्निमा पारुहाङ। म चाहिँ अब यहाँ सर्दु खोलामा आइपुगेको छु। सर्दु खोलाबाट तरेर चाहिँ यहीँ टेम्पोहरू पनि पुरा मान्छेहरूलाई लिएर गएर फर्किँदैछ। अब यो हामी माथि डाँडामा चाहिँ अब जाँदैछु। सायद अब ढिलो भइसक्यो, माथि हामी जानेछौँ भन्दै अब हिँड्नु लागि। कहाँ हिँडेको?
दाजु
यस हाम्रो वडा अध्यक्ष पनि भर्खर जाँदो रहेछ।
फर्केर आएको आजीबाट फेरि आउँदैछ।
होइन, गएको गएको भर्खर हिँडेको।
ए हो,
एउटा भिडियो बनाऊँ भनेर नि। अब आजको त भिडियो त मजाले बनाउनुपर्छ नि होइन?
ए एकदम एकदम दाजु, ठिक छ।
सब केटाहरूले हेर्छ नि उता।
दाजुले महँगो देखेर आइपुग्छ हौ।
ल हाम्रो वडा अध्यक्ष र हाम्रो भाइ के विकास कार्यपालिका सदस्य भाइ पनि भर्खर जाँदै रहेछ।
कार्यपालिका सदस्य
हाम्रो भाइहरू ल अब भिड छ अरे यहाँ, चक्का जाम थियो अरे के?
माथि भिड रहेछ, एकदम भिड। हो
जाम छ अरे। अनि त्यो सोधेको गाडीलाई जाम छ भने अनि एकछिन यहाँबाट स्टार्ट गरौँ भनेर नि।
हो दाजु,
मेरो भ्लग चाहिँ बुद्धि ब्रो भ्लग भन्ने।
ए हो, दाजुलाई शुभकामना।
मेरो म्याक्सिमम् श्रमदानको मात्रै हुन्छ, श्रमदानको मात्रै हुन्छ।
शुभकामना दाजु।
ल ल त्यो त धुलो धुलो छ।
धुलो धुलो रहेछ। ल दाजु हेर्छु आज।
ल हेर बुद्धि ब्रो भ्लग सब्सक्राइब गरिदेऊ है।
आज
ल जाउँ, ल जाउँ ल ल अब लाग्यो है हाम्रो भाइहरूसँग।
हुन्छ
ल
तर गरेको यार त मलाई त उयो लागेको थिएन क्या त, यहाँको स्थानीयहरूले त्यो छोड्छ जस्तो लागेको थिएन कि, बुझ्दै छोड्यो सबैले।
हो,
होइन, यो त वास्तवमा उहाँहरूकै लागि राम्रो हो नि वास्तवमा।
यहाँको सराउन्डिङ सबैलाई राम्रो हुन्छ।
हो त नि,
यहाँकोले एकदम राम्रो नि। झन् यिनीहरूले नछोडेको भए त यिनीहरूलाई नै बाधा हुन्थ्यो कि।
यो वास्तवमा यो त हुन्छ नि, यो त एकदम जरुरी। जस्तै थाउजन्ड बुद्ध बनेको भए कस्तो हुन्थ्यो होइन, पर्यटनदेखि लिएर एउटा हबै हुन्थ्यो क्या। यो सबै पैसा खाने मात्रै भयो
हाम्रो यो सुम्निमा पारुहाङ अझ अरू तर है यस्तो पनि हुन्थ्यो, जस्तो हर्क सामान आएको भए यो बन्दै बन्दैन थियो होइन?
भने कन्सेप्टै उहाँ।
कन्सेप्टै हुन्थ्यो।
होइन ल, शून्य पाराको कन्सेप्ट नै अर्को मेरी ल्याएको भए त उठाउनु सक्दैन थियो क्या फेरि।
हो,
यो त हर्क तामाङले गर्दा मात्र भयो। 27वटा टहरा उठाएको अरे हौ।
अनि
27वटा।
अघि बिहान युट्युबमा हेरेको।
अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो है। अब यहीँनिर होला
गाडी त यतै राख्नु पर्छ होला।
गाडी यतै।
गाडी त कहाँ हुन्छ, त्यहाँ राख्नु।
त्यो टेम्पो निस्के पछाडि हाल्नुपर्छ होला त। म हेर्छु ल त यहाँ।
ल आज चाहिँ यहाँनिर गाडी पार्किङ रहेछ र हाम्रो वडा अध्यक्ष प्रवीण राईको गाडी हुँदैछ यहाँनिर। त्यसो भाइ
अब दाजु आइपुग्नु?
गाडी लिएर आयो क्या?
गाडी लिएर आएको मामाहरूलाई लिएर, मामाहरूसँग।
ए ए ए ए ए
ल आइपुग्नु भयो?
ल अब हामी चाहिँ बल्ल आइपुग्यौँ। यहाँ गाडी पार्किङहरू यसरी राखिरहेको छ। ल फाइनली हामी आइपुग्यौँ।
ओहो
जय श्रमदान। ए सबजना है, ल हात मिलाऊँ। ल जय श्रमदान। ल श्रमदाताहरू यार हाम्रो यस। ए आउनु भएको छैन, आउनु भएको छैन।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 आइपुगे म। वडा नम्बर 7 का वडाध्यक्ष श्री जीवन राज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष 5 का वडाध्यक्ष श्री, सबैले ताली बजाइदिनु ल। वडा 5 नम्बर वडाका वडाध्यक्ष श्री मन प्रसाद लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिकति धैर्य गरिदिनु, यहाँ थोरै टेक्निकल समस्या।
कतिसम्म त्यहाँ हेर्नु ल उताबाट। ल हुन्छ होला यसलाई फोनै उठाएन। जाउँ न, यस्तो भनेको मान्दै मान्दैन। गरेको कि त्यही भएर।
हेलो हेलो, हाम्रो चाहिँ अन the spot गर्ने बानी छ नि त, त्यही भएर माइन्ड नगर्नु ल, अलिकति थोरै। अनि तपाईँहरूलाई सर्ट टोयलेट त्यस्तो समस्या भयो भने यो स्टेजको पछाडिपट्टि सर्ट टोयलेटको व्यवस्था रहेको पनि जानकारी गराउँदै हाम्रा झाँकी र्यालीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो झाँकी र्याली पनि ठ्याक्कै स्टेज अगाडि नै आइपुग्नुभयो, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला। हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ। वडा नम्बर 1 का अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रा कार्यपालिका सदस्यहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरूमा कार्यपालिका सदस्य हुनुहुन्छ विनिता बज्राचार्यज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री सावित्र परियार दर्जीज्यू, कार्यपालिका सदस्य श्री शिवज्यू, कार्यपालिका सदस्य श्री देवीमाया विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री रबिन गुरुङज्यू, कार्यपालिका सदस्य श्री अनुप देवानज्यू, कार्यपालिका सदस्य श्री दिनेश विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री विकास भाटीज्यू, उहाँहरूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छ र हाम्रा सम्पूर्ण स्वयंसेवकहरूले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई स्टेज क्रसको लागि।
नमस्कार। दाइको चाहिँ
र हाम्रो क्युआरटी टिमलाई उता यातायातमा मात्रै नभएर अल ओभर बहिनीका अध्यक्ष राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चिन्नै नसकिने भयो क्या।
त्यसै गरी यहाँनिर अलिकति हाम्रा जनप्रतिनिधिज्यूहरू छुट्नु भएको रहेछ। धरान वडा नम्बर 20 हाम्रो यही वडाका सदस्य श्री देवेन्द्र राईज्यू, यही वडाका सदस्य श्री पञ्चमी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन म धरान वडा नम्बर 20 का सदस्य देवेन्द्र राईज्यू र श्री पञ्चमी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथि आसन ग्रहणकै कार्यक्रम रहेको छ। अब भने हाम्रो नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याखाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याखाज्यू, मैले अतिथि ग्रहण गराउने क्रममा अलिकति हाइरेकी मिलेन भने माफी चाहन्छु। यो हाम्रो आफ्नै कार्यक्रम हो, हामीलाई माफी दिनुहुनेछ हजुरहरूले। नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याखाज्यू, नेपाल आदिवासी जनजाति युवा महासंघका अध्यक्ष श्री प्रताप तामाङज्यू, नेपाल आदिवासी जनजाति महिला महासंघ सुनवारज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भगवान परशुराम समाजका अध्यक्ष श्री जयप्रकाश शर्माज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निशान देवी मन्दिर संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष श्री परशुराम बुढाथोकीजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनुभएको छ भन्ने कुरामा म पूर्ण विश्वास छु, किनभने उहाँहरूलाई निमन्त्रणा म आफैले बाँडेको थिएँ। त्यसै गरी श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुभाष श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिद्धेश्वर महादेव मन्दिर समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री प्रगतिशील नौबती तथा पञ्चेबाजा महिला समूहका श्री लीला ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री हातेमालो उद्यमी महिला समूहका अध्यक्षलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिव पार्वती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री लालबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री पासाखल धरानका आयुष शाक्यज्यू, श्री पासाखल धरानका आयुष शाक्यज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष, माओवादी केन्द्रको अध्यक्ष श्री उद्धव लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो जुनास फिटनेसका दिदी झुना राईलाई दिदीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पासाखल धरानका महासचिव आउनुभएको जानकारी प्राप्त भयो। महासचिव अमृत आचार्यज्यूलाई, पासाखल धरान 3 का महासचिव अमृत आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अझै पनि उभिनै दिनुहोला, मैले फेरि अनुरोध गरेँ, किनभने हामीले हाम्रा पितृहरूलाई तथा हाम्रा शहीदहरूलाई, ज्ञात अज्ञात शहीदहरूको स्मृतिमा चाहिँ 1 मिनट मौन धारण गर्न लागिरहेका छौँ। र मौन धारण चाहिँ मैले सुरु भनेपछि सुरु हुन्छ, घडी चाहिँ म आफै हेर्छु। सुरु। र हाम्रो सुन्नर सेवा समाजलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र उहाँहरूले झाँकी र्याली ले पुर्याउनु भएको छ र हाम्रो क्युआरटी टिमले अगाडि बढाइरहेको छ।
याक्थुङ तुङलुङ धरान नगरका सहसचिव पवित्र लिम्बूज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने
अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ता भन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो त्यो हामीले स्थानान्तरण गर्यौँ, उहाँलाई व्यवस्थापन गर्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब।
सम्पूर्ण यो क्युआरटी टिम र हाम्रो शिलान्यास कार्यक्रमको लागि जसको भागमा परेको थियो खटिनु भएको साथीहरूलाई चाहिँ शिलान्यास कार्यक्रमको तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी शिलान्यास कार्यक्रमको सङ्घारमै छौँ। अब शिलान्यास कार्यक्रम गरेर मात्रै हाम्रो अन्य मन्तव्यका र अन्य हामीलाई यहाँ आज पनि दाताज्यूहरू आउनुभएको छ, उहाँहरूको यो पछाडि हुनेछ र हामी अब भने शिलान्यास कार्यक्रममा प्रवेश गर्दैछौँ।
मेयर साहब आफूले पाल्पा सिलिचुङबाट ल्याएको माटो, ढुङ्गा, पानी आफै गर्दै हुनुहुन्छ। आजको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर।
समाजलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र उहाँहरूले झाँकी र्याली ले पुर्याउनु भएको छ र हाम्रो क्युआरटी टिमले अगाडि बढाइरहेको छ। हाम्रो किराँत याखा चुम्लुङ धरानबाट प्रतिनिधि श्री पवित्र लिम्बुज्यूको उपस्थिति भएको छ। उहाँलाई सहसचिव किराँत याक्थुङ चुम्लुङ धरान नगरका सहसचिव पवित्र लिम्बुज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रमको स्वागत मन्तव्य रहेको छ। हामीले हजुरहरूलाई शब्दगुच्छाद्वारा स्वागत शब्दगुच्छाद्वारा
अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ता भन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो त्यो हामीले स्थानान्तरण गर्यौँ, उहाँलाई व्यवस्थापन गर्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो, फेरि पनि 1 बन्यो, 2 बन्यो, 3 बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र हाम्रो आसन ग्रहणको क्रममा अघि मैले बोलाएको त थिएँ, आइपुग्नु भएको थिएन होला सायद। हाम्रो समाजसेवी हाम्रो कुन्दन श्रेष्ठ दाजुलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्षज्यू भर्खरै आइपुग्नु भएको छ, लोकेन्द्र कुमार फागुज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेर हाम्रा सम्पूर्ण यो क्युआरटी टिम र हाम्रो शिलान्यास कार्यक्रमको लागि जसको भागमा परेको थियो खटिनु भएको साथीहरूलाई चाहिँ शिलान्यास कार्यक्रमको तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी शिलान्यास कार्यक्रमको सङ्घर्मै छौँ। अब शिलान्यास कार्यक्रम गरेर मात्रै हाम्रा अन्य मन्तव्यका र अन्य हामीलाई यहाँ आज पनि दाताज्यूहरू आउनुभएको छ, उहाँहरूको यो पछाडि हुनेछ र हामी अब भने शिलान्यास कार्यक्रममा प्रवेश गर्दैछौँ। र
मेयर साहब आफूले पाल्पा सिलिचुङबाट ल्याएको माटो, ढुङ्गा, पानी।
आफै गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँनिर। टाउको तल गर्न न।
श्री हिमालजङ राईज्यू धरान 15, श्री हिमालजङ राईज्यू धरान 15, श्री विमला राईज्यू धरान 11, श्री विमला राईज्यू धरान 11, श्री शिव बान्तवा राईज्यू धरान 11, श्री शिव बान्तवा राईज्यू धरान 11, श्री चन्द्र चामलिङ राईज्यू धरान 11, श्री चन्द्र चामलिङ राईज्यू धरान 11, श्री गीता कुमारी राईज्यू धरान 11, धरान 5, श्री तिलक गुरुङज्यू धरान 10, श्री तिलक गुरुङज्यू धरान 10, श्री शिवकुमारी राईज्यू धरान 11, श्री मायादेवी मगरज्यू धरान 13, श्री मायादेवी मगरज्यू धरान 13, श्री खेम प्रताप राईज्यू धरान 15, श्री खेम प्रताप राईज्यू धरान 15, श्री सुनिल योन्जनज्यू धरान 17, श्री सुनिल योन्जनज्यू धरान 17,
छ त। यो ल ल
श्री मौला सिंह राईज्यू, श्री मौला सिंह राईज्यू धरान 15, श्री मौला सिंह राईज्यू धरान 15, दत्त बहादुर लिम्बू हाम्रो समितिका कोषाध्यक्षज्यू दत्त कुमार लिम्बू मामालाई चाहिँ स्टेजमा आइदिनु र म हार्दिक अनुरोध गर्दछु।
दाइ कुइना गएको हो? ए
त्यसै गरी अहिलेलाई चाहिँ यो हाम्रो सम्मान पत्र मदत पत्र यही नै सकेको छ र बाँकी रहने हाम्रा श्रमदाताज्यूहरूलाई हामी फेरि उपलब्ध गराउनेछौँ। हामीले जति प्रदान गरौँ, यदि छुटपुट भएमा हामी फेरि उहाँहरूलाई प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सहयोगका साथमा जग्गा दाताज्यूहरूले जग्गा पनि सहयोग गर्नुभएको छ र हामीलाई यो महान परियोजनाको लागि जग्गा दिएर चाहिँ सहयोग गर्नुहुने हाम्रा जग्गादाता श्री समुद्र राईज्यू धरान 17 डाँडा घोपाको हुनुहुन्छ। उहाँलाई र उहाँका 95 वर्षीय आमा श्री केशर माया जिमी राईज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई स्टेज अगाडि आइदिनु हुन र खादाहरू लिएर चाहिँ हाम्रो तारा राईज्यू र मायावी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म स्टेजकै छेउमा निम्ताउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रा आजका सभाध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको हाम्रो यो सम्मान पत्र वाचन गरिदिनु हुनको लागि हाम्रो प्रतिष्ठानको सदस्य शिवादेवी राई हाम्रो शिव नानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिव नाना।
हाम्रा एनसेन याक्खाज्यू, साँच्चै भन्नुपर्दा म त्यसै पनि भाग्यमानी आफैले आफैलाई सम्झेको थिएँ। आज झन् भाग्यमानीको आफैले आफैले सम्झेको छु। हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट आज बन्दैछ। हाम्रा मनका धनी, धनका धनी, बलका धनी, हामी सबै कुरोको धराने जनता मात्र नभएर देश विदेशबाट आउनुहुने सम्पूर्ण धनीहरूको कारणले गर्दाखेरि आज हामी शिलान्यास गर्न हामी सफल भएका छौँ।
हाम्रो लेखमणि दाईको आमा हुनुहुन्छ, हाम्रो एक्सट्रिम धरानको अध्यक्ष हुनुहुन्छ। उहाँ बितेर जानुभयो र उहाँको नाममा।
साथै अब केही छिनमा अब यो कार्यक्रम सकेपछि हाम्रा रामभाइले उहाँको जीवनी बारेमा चाहिँ भन्नुहुनेछ र उहाँहरूको चिरात्मीको शान्तिको कामना गर्दछु। हाम्रा सानो बाबुले जुन यो धरान बिच डाँडामा एउटा पर्यटकीय स्थलमा प्याराग्लाइडिङ सुरु गर्नुभएको थियो र यो माइक्रोफोन म रामभाइलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
कारणले गर्दाखेरि हामी प्याराग्लाइडिङमा इन्भल्भ भएको र यसरी यो ठाउँ अहिले त्यो बेला दुःख गरेर हामीले बचाएको कारणले गर्दाखेरि अहिले राम्रो कामको लागि यति राम्रो काम होइन, यो इतिहासले हजारौं वर्षसम्म यो सम्झना लायक बनाउँछ र यो कन्सेप्ट ल्याउनु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि यो डाँडा लगभग लगभग बिग्रिसकेको थियो होइन। भोलि के हुन्थ्यो होला, अरू कङ्क्रिटहरू बन्थ्यो होला होइन, घरहरू बन्थ्यो होला, रिसोर्टहरू बन्थ्यो, तर अब यति पवित्र स्थान बन्दैछ। यो एउटा पर्यटनको हिसाबले, आस्थाको हिसाबले यो महत्त्वपूर्ण हुनेछ र संसारभरिका पर्यटकहरू यो चिन्ने डाँडा आउनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एउटा दुःखद कुरो, हामीले अथक प्रयास गरेर यो डाँडालाई त जोगाइयो। अहिले सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ यहाँ, हामी सबै खुसी छौँ। तर दुःखको कुरो, यो डाँडालाई हामीले निकै दुःख गरेर जोगायौँ, तर विडम्बना उहाँ जस्तो व्यक्तिलाई हामीले चाँडै नै गुमाउनु पर्यो। कोरोना कालमा उहाँको देहान्त पछाडि हामीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यस पछाडि धरानको पर्यटन, धरानको प्याराग्लाइडिङ, धरानको एडभेन्चर स्पोर्ट्स लगभग लगभग स्टप भएको अवस्था छ। अब उहाँको र अहिले जुन उहाँबाट यो जग्गा दान गर्नुमा पनि उहाँको ठुलो सपना थियो यो क्षेत्रलाई विकास गर्नको लागि, धरानमा एउटा स्पोर्टलाई चाहिँ इस्टाब्लिस गर्नको लागि। त्यो भएर उहाँको सपनालाई साकार पार्नको लागि अहिले एक किसिमको भूमिका मलाई दिनुभएको छ। त्यो भएर मैले धेरथोर गरि नै रहेको छु र साँच्चै नै उहाँको सपनालाई साकार पार्नको लागि हामी एक्सट्रिम धरान तत्पर छौँ, हामी तयारी गर्दैछौँ। चाँडै नै हामीले मेयर हर्क साम्पाङज्यूलाई एउटा प्रपोजल पहिला नै बुझाइसकेका छौँ एक्सट्रिम पार्कको लागि भनेर। त्यो सायद अब उहाँकै कार्यकालभित्रमा त्यो सम्पन्न हुनेमा पनि म विश्वस्त छु र उहाँको सपना साकार पार्नको लागि हामी तत्पर भएको कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्ण महानुभावलाई उहाँको बारेमा यति जानकारी दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
सञ्चालिकाज्यूलाई। र आज यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा सुम्निमा पारुहाङको प्रतिमा, त्यो त मेजर सब्जेक्ट भयो हैन, मेजर कुरा, साथै एउटा सांस्कृतिक सम्पदा पनि भन्न रुचाउँछु। त्यो बनाउने कार्यको आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। यस समारोहमा उपस्थित हुनुहुने हाम्रा नगरका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्व साथै प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, धार्मिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, विभिन्न ठाउँबाट यो आजको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा भाग लिनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यसै गरी आज यहाँ के हुँदैछ त भन्ने कुरा समाजको आँखाको रूपमा, समाजको कानको रूपमा सत्य तथ्य सम्प्रेषण गर्दै प्रसारण गर्दै आउनुहुने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सुरक्षित तरिकाले, सुव्यवस्थित तरिकाले सहयोग गर्नका लागि आउनुभएका तपाईँको चाहिँ प्रहरी मित्रहरू, नगर प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण प्रहरीका तपाईँको चाहिँ टोली सबैजनालाई एकमुष्ट सेवा ढोक भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैजनालाई अलि नजिक नजिक आएर अलिकति ध्यान दिएर सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। पर पर पनि हुनुहुन्छ, अलिकति म साह्रै बोल्ने मान्छे हो, परैबाट सुन्दा पनि हुने हो, तर अलि यता आउँदाखेरि अलि न्यानो हुन्थ्यो कि जस्तो लागेर है, अलि न्यानो पनि हुनु पर्यो नि त, जाडो जाडो छ होइन, न्यानो हुनु पर्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ। यो सब थोक सम्भव बनाइदिनु हुने सम्पूर्ण हाम्रा नराम्रो भन्ने कुरा कहीँ कतै छैन।
म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो। म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनुहुने, देखिरहनुहुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। सबैलाई होइन, हाम्रो पितृले सबैको पितृ छ, यहाँ राईहरूको मात्रै पितृ, लिम्बूको मात्रै पितृ भन्ने होइन, सबै जातिका मान्छे हामी आमा र बाबा बिना आएका छैनौँ होइन। त्यसले गर्दाखेरि पितृलाई पुज्नुपर्छ भन्ने एउटा संस्कृति हो यो है। यो कुनै जात विशेषको होइन है, यसरी बुझ्नुपर्छ। यो कुनै तपाईँको धर्म विशेषको पनि होइन, यो चाहिँ आफ्नो पितृ त छ नि त होइन। एउटा चराको बचेरा पनि तपाईँको हालेर पोथी होइन, दुईटा चरा आमा र बाबाको रूपमा हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ धरतीमा आएको हुन्छ भने हामी सबैको पितृ छ। आज हामी सबैको पितृलाई सम्झौँ, मनमनमा सम्झौँ, स्वर्गवासी पितृलाई सम्झौँ। कति ताल सम्झाउन सकिन्छ, हुन त बिर्सिहालिन्छ, बाजेकै नाम थाहा नहुने ठाउँ हो यो होइन। तपाईँको त्यो खालको भइसक्यौँ होइन, पछि पछि त बाउको नाम थाहा हुँदैन होला होइन। हामीलाई त हाम्रो फ्यामिली ट्री थाहा हुनुपर्ने नि त, त्यो पनि छैन। त्यसले गर्दाखेरि यस्तो खालको जमानामा हाम्रो पितृलाई सधैँभरि सम्झिरहौँ र पितृले हामी सबैलाई सद्बुद्धि देऊन्, आशिष देऊन् र हामीले हाँक्न खोजेको, ताक्न खोजेको कुराहरू सबै कुरा सुसफल होस् भन्ने कामना व्यक्त गर्दै सबैजनालाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग फेरि पनि रमाइला रमाइला कार्यक्रमहरूमा हामी भेट्ने छौँ भन्ने कुराको बाचा पनि गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, जय सुम्निमा महाराज।
अनि हामी
लाइनतिर पो लाग्यो।
अब प्रसाद ग्रहण गर्नलाई चाहिँ अब लाइनमा बसेको छौँ है, सबैजना लाइनमा बसेको छ।
अघिदेखि रहेछ नि त यहाँ लाइन त।
ल मेरो लाइन यहाँ है, ल हुन्छ, म एकताल यहाँ यसो दिएर आउँछु। ल
ल ल है।
ल त्यसै ल कता भयो मेरो लाइन?
लाइन सर्दैछ कि छैन?
छ
सक्यो है।
ल
ला थालै रित्तेछ।
थाल त
थालभरि के गर्नु, एउटा दिनुहोस् न मलाई।
के हो यो? आँपको चटनी?
लु थालवाला जानुहोस् अगाडि।
ल यो चाहिँ आलु रहेछ, अलिकति गुन्द्रुक। के हो यो? पचिपा हो।
ल मित्रहरू, आज
सक्यो? यहाँको सक्यो? ए बोतलबाट नजाउँ ल, तल बनाऊ न त, बनाऊ त छिटो बनाउनु त। टिका मात्रै दिनु भन्नु त्यहाँ जा त, टिका मात्रै दिनु भन्छ। त्यो भाँडामा के छ? त्यो सम्झना र त्यो त सम्झनालाई। अब चाहिँ नि के अरे बोतलमा नलाइदिनु ल, यस्तो यस्तोमा मात्रै बोतलमा नलाउनु ल।
रस के छ त्यहाँ माथि? लु त लु, बनाऊ त। त्यहाँ छ भने त्यो पर्दैन। एक ड्रम चाहिँ बनाऊ त, एक ड्रम चाहिँ बनाउनु लाउ त, एक ड्रम चाहिँ बनाउनु लाउ त। एक ड्रम चाहिँ भिजाउ न, भिजाउ, लास्टमा उयो हुन्छ होइन।
लागि सकिए दाइ।
भनेपछि यहाँ बनाउँदा के के भेट्छ भेट्छ।
ए यताबाट जाउँ होला।
सेफ्टीलाई।
उयो यही लाइनबाटै जानुपर्छ। यही लाइन। यस खै सकेको त। खाएको छैन खगेन। ए दामी छ वाचिको, सरुवा पनि छ अर्को। ल ल, यस्तो चाहिँ प्रसाद खानेको लाइन चाहिँ यस्तो हाम्रो वाचिपा र सरुवा खाने र प्रसाद खानेको लाइन यस्तो लामो छ। ए सकिसक्यो। होइन यस्तो डाँडा देखाउनु लागि यहाँ बहिनी
बस्नु न, म त हुन्छ। तपाईँ चाहिँ बस्नु न यहाँ खडा। उहाँ चाहिँ भाउजू ल सिकाएको छ बुढो पनि हाम्रो सरकारले हो नि भाउजू हो नि होइन, जे पनि संस्कार जसको पनि म चाहिँ
भिडियो बनाएको जाउँ। अब हामी चाहिँ लाग्यौँ। आजको सुम्निमा पारुहाङको उद्घाटन चाहिँ भव्य रूपले सफल भएको छ र आज चाहिँ सबै अब हामी पनि बिदा हुन्छौँ। ल, र आजको हाम्रो सुम्निमा पारुहाङको उद्घाटन कार्यक्रम चाहिँ सकिएर प्रसाद खाएर पनि सबै सकिएर चाहिँ समापन भइसकेको छ र समापन भइसकेको छ। अब चाहिँ घरतिर लाग्न आँटेको, सबै सकेर लाग्न आँटेको। र आजको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु र सबैलाई सुम्निमा पारुहाङले रक्षा गरून् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय सुम्निमा पारुहाङ।